दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असोज 29 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा सम्पूर्ण जानकारी साथै आजको मौसमबारे पनि विशेष अपडेट दिनेछौँ। साथै अन्तरिम सरकारले गर्न थालेका के के काम र भ्रष्टाचार कुन कुन काण्डका फाइल खोल्यो त अन्तरिम सरकारले, के निर्वाचन गराउला त अन्तरिम सरकारले, यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाईले सुशीला कार्की प्रधानमन्त्रीलाई गरे कडा कटाक्ष, बसेर पिसाब गरेर उठ्न नसक्नेले देश कसरी चलाउँछ भन्दै ठुलो व्यङ्ग्य, यसबारेमा विशेष जानकारी। सानेपाबाट देउबाले दिएका तीन सन्देश। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 को निकै ठुलो कालबाट बाँचेको देउबाको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विपिन जोशीको निधनप्रति दुःख व्यक्त। विशेष महाधिवेशनको मागसहित हस्ताक्षर बुधबार बुझाउने महामन्त्री थापाको आग्रहमा नेताहरू फर्किए। राष्ट्रियता र लोकतन्त्रका निमित्त नेपाली काङ्ग्रेसले कहिले पनि कसैसँग कुनै सम्झौता गर्दैन। किसान झैँ फोहोर लेखेकोमा किसान महासंघको गम्भीर आपत्ति। स्टाटस नहटाए बालेन विरुद्ध कदम चाल्ने। आखिर बालेन शाह किन आफ्नो रक्षात्मक बन्दैछन् त, यसबारेमा पनि विशेष अपडेट। संसद विघटन कानुनी उपचारका लागि राजनीतिक दलहरूसँग साथ खोज्दै सभामुख देवराज घिमिरे। पार्टी फुटाउनेहरूलाई सीके राउतको चेतावनी। यो सबै भविष्यको बर्बाद, यसको सबै भविष्यको बर्बाद पार्दैछौँ। कृष्णबहादुर महराको बयान सकियो। आज थुन्छेक बहस यस्तो छ कृष्णबहादुर महराको बयान। आन्दोलन दमन गर्ने ओली रमेश लेखक खापुङ सहितलाई फौजदारी कसुरमा जेल हाल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको तयारी। सभापति देउवाले महत्त्वपूर्ण निर्णय गर्नुभयो, उहाँप्रति सम्मान छ। काङ्ग्रेस महामन्त्री गगन थापा। इजरायली अधिकारी भन्थे विपिनलाई मुक्त गरेर सँगै नेपाल आउन मन छ। किन ओह्रालो लाग्दैछ बालेन शाहको लोकप्रियता? सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध 10वटा रिट दायर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेएनजीले गर्न थाले खोजी। सभापति रवि लामिछाने बाहेक अरूले देश विकास गर्न सक्दैनन्। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा रिट निवेदन सहित देवानी तथा फौजदारी मुद्दाहरू तथा दर्ता तथा सुनाइ प्रक्रिया सुरु भइसके। हिजो मंगलबार 4वटा रिट निवेदन मात्र दर्ता भएका छन्। सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरिसके मंगलबार 4वटा रिट निवेदन दर्ता भएको सर्वोच्चका अदालत सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार 4वटै रिटमाथि बुधबारको लागि पेशी तोकिएको छ। पाण्डेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा संसद विघटन विरुद्ध मात्रै 10वटा रिट निवेदन दिएका छन्। यद्यपि ती रिटहरू भने अध्ययनकै क्रममा रहेको र दर्ता नभएको सहायक प्रवक्ता पाण्डेले जानकारी दिए। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीहरूले सर्वोच्च अदालतको भवनमा आगजनी गरेपछि सर्वोच्चको काम कारबाही प्रभावित भएको थियो। एक महिनापछि मंगलबार सर्वोच्चमा एउटा मात्र संयुक्त इजलास बसेको छ। उक्त इजलास टेन्टमा नभई अदालतको भूकम्पपछि निर्माण गरिएको भवनमा बसेको थियो। तिहारपछि सर्वोच्च अदालतका सबै सेवाहरू भवनबाटै सुरु गर्ने गरी तयारी भइरहेको पाण्डेले जानकारी दिएका छन्। उनले भने आज अन्य 4 किसिमका रिटहरू आएका छन्, दर्ता पनि भइसकेका छन्। आजको लागि पेशी तोकिएको छ। सरकार गठन र संसद विघटन सम्बन्धीका मुद्दाहरू चाहिँ 10 वटा आएको छ। अहिले त्यसलाई अध्ययनकै क्रममा रहेका छन्। आज एउटा संयुक्त इजलास मात्रै बस्यो। टेन्टमा नभई भवनमै इजलास बसेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। केही दिन हामीले टेन्टबाटै काम गरिरहेका थियौँ। सर्वोच्चको पुरानो भवनमा 5वटा इजलास पहिलेदेखि नै बसिरहेको थियो। 5वटा इजलास त्यहीबाट र अन्य इजलास समेत व्यवस्थापन गरेर तिहारपछि सबै इजलासहरू भवनबाटै सञ्चालन गर्ने सर्वोच्चले तयारी थालेको छ। पाण्डेले सुनाइ स्थगित गरिएका मुद्दाहरूको सुनाइ प्रक्रिया समेत अगाडि बढाउने प्रयास भइरहेको भन्दै न्यायका उपभोक्ताहरूलाई नआत्तिन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार सर्वोच्च अदालतमा आधा दर्जन भन्दा बढी रिट परे। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय, संघीय संसद सचिवालयलाई विपक्षी बनाइएको छ। तर सभामुख देवराज घिमिरे आफै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने योजनामा रहेका छन्। यसका लागि निरन्तर अनौपचारिक छलफलमा रहेका घिमिरेले बुधबार औपचारिक रूपमै दलहरूको धारणा लिने भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी उपचार खोज्ने प्रयास अन्तर्गत उनले आज बुधबार विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दलका प्रमुख सचेतकहरूलाई छलफलमा बोलाएका हुन्। सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार संसद पुनर्स्थापनाको माग लिएर सभामुख देवराज घिमिरे अदालत जानुपर्छ कि जानु पर्दैन भनेर दलहरूको धारणा लिएको बताइएको छ। दलहरूसँगको छलफल लगतै पूर्व महाधिवक्ताहरू नेपाल बार र सर्वोच्च बारका पदाधिकारीसँग समेत छलफल गर्ने सभामुख देवराज घिमिरेले तयारी थालेका छन्। त्यसपछि संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्च अदालत जाने सभामुख देवराज घिमिरेको योजना रहेको छ। गत 23 र 24 गतेको 24 भदौको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। ओली सत्ताच्युत भएपछि प्रतिनिधि सभा विघटन भएको हो। तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सबै राजनीतिक दल र जेनजी प्रतिनिधिसँग परामर्श गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको छ। कार्की नेतृत्वको अन्तरिम सरकारको सिफारिसमा गत 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका हुन्। नयाँ चुनावको मिति आगामी 21 फागुनका लागि तोकिएको छ। तर राजनीतिक दलहरू प्रतिनिधि सभा विघटनलाई मानेर जाने वा पुनर्स्थापनाका लागि लड्ने भन्नेमा विभाजित देखिएका छन्। यो बेला सभामुख देवराज घिमिरेले दलीय साथ लिएर प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने तयारीमा थालेको बताइएको छ। सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने तयारी गर्नुका पछाडि राजनीतिक दलहरू विघटन विरुद्ध एक ठाउँ रहने आशले काम गरेको छ। नेकपा एमालेको सचिवालय बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिसकेको छ। गत आइतबार बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालीले पत्रकारहरूसँग भनेका थिए, प्रतिनिधि सभा विघटनलाई यो बैठकले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। असंवैधानिक र अलोकतान्त्रिक ढंगले गरिएको विघटन बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग बैठकले गरेको छ। नेपाली कांग्रेस भने संसद पुनर्स्थापनाको मागमा विभाजित देखिएको छ। मंगलबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी मुख्यालय सानेपा पुगेका नेताहरूले निर्वाचनमा जानुपर्ने मत बलियो राखेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अगाडि नै हत्या भएको पुष्टि भएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले नेपाली खबर मिडियालाई हामीलाई जानकारी दिएको हो। हमासले हस्तान्तरण गरेको शव विपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भयो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाइएको छ। उनको शव अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी ICRC ले सैनिक अस्पताल लगेर डीएनए गरेको थियो। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी गराएको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी भएपछि विपिनको डीएनए परीक्षणको रिपोर्टबारे सार्वजनिक गराउने तयारी भएको छ। आईडीएफका प्रतिनिधिहरूले पनि सोमबार हमासले बुझाएका 23 वर्षीय नेपाली नागरिक विपिन र 26 वर्षीय गाई इलोज इजरायली नागरिकको शव फरेन्सिक परीक्षणपछि पुष्टि भएको जनाएका छन्। विपिन जोशीलाई सन् 2023 अक्टोबर 7 मा इजरायलको किबुत्ज अलुमिम स्थित बम सेल्टरबाट हमासले अपहरण गरेको थियो। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा केही दिन अपहरणपछि हमासले कैद गरेको भिडियो इजरायली सेनाले सार्वजनिक गरेको थियो। इजरायली सेनाका अनुसार विपिनलाई युद्धको सुरुवाती महिनाहरूमा कैदकैमै रहेका बेला हत्या गरिएको आकलन गरिएको छ। हमासले गैराती फिर्ता पठाएका शवहरूमा योसी साराबी र सेनाका कप्तान डानिएल पेरेज पनि रहेका छन्। उनीहरूको पहिचान भइसकेको छैन। इजरायली सेनाका अनुसार इलोज उपचार नपाएर बन्धक अवस्थामा नै मृत्यु भएका हुन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सोका आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँग लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमासबीच युद्ध विराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीहरूले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका हुन्। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिन जोशीको शव मंगलबार इजरायललाई हस्तान्तरण गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुट्याउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिक्र गरेका हुन्। चिनिया नागरिक दाओ चिन वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा आएको बेला चीन जानु भएको महराले बयानमा बताएका छन्। उक्त सुनको अवैध पैठारी तस्करीमा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यहरूलाई कुनै पनि राजनीतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेट भ्यापभित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्राउनको लागि मेरो कुनै पनि संलग्नता छैन। आफू सञ्चार मन्त्री हुँदा दावाले आफूलाई फलफुल व्यापारी भन्दै आएर भेटेको महराले बयानका क्रममा बताएका छन्। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको पनि स्पष्ट पारेका छन्। मैले मेरो छोरा आउँछ हेरिदिनु भनेको होइन। म राजनीतिक व्यक्ति भएकाले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन। उनी विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारमा छुटाउन दबाब दिएको आरोप लागेको छ। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हाङसोङले ल्याएका दुईवटा सुटकेसमा शङ्का लागेपछि जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हाङसोङले पर्सिपल्टै काठमाडौँ छाडेका थिए। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको थियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटकेस सुटुक्क साटे भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान अगाडि बढाएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 को प्रदर्शनकारीको आक्रमणमा परेपछि सुरक्षा र स्वास्थ्यका कारण गुप्तवास बसेका नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 36औं दिनमा सार्वजनिक भए। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा लिखित मन्तव्यका प्रसाद प्रस्तुत भएका देउवा स्वयं देखिए। जेनजी प्रदर्शनकै क्रममा आगजनीमा परेर ध्वस्त भएको ललितपुरको सानेपास्थित कांग्रेस मुख्यालयमा मंगलबार केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्न पुगेका उनले अहिले नेपाली राजनीतिमा जोडतोडले उठेका प्रमुख तीन प्रश्नको स्पष्ट पारेका छन्। नम्बर 1, कांग्रेसमा अब नयाँ नेतृत्व। सभापति शेरबहादुर देउवा हिजोबाट औपचारिक रूपमा पार्टीको कार्यकारी भूमिकाबाट अलग भएका छन्। उनी स्वयंले आफू स्वास्थ्यका कारण पार्टीको नेतृत्व र सञ्चालन गर्न असमर्थ भएको बताउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको भूमिका प्रदान गरेका छन्। साथै उनले यस अघिकै आफ्नो प्रतिबद्धता दोहोऱ्याउँदै अब पार्टीको नेतृत्वमा दावी नगर्ने पनि स्पष्ट पारेका छन्। उनको यस प्रस्तुतिसँगै अब नेपाली कांग्रेसमा उठिरहेको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको आवाज सम्बोधन भएको छ। मेरो स्वास्थ्यका कारण म पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने गरी तोकेको छु। उहाँले पार्टीको बृहत्तर हितमा काम गर्नुहुनेछ भन्ने विश्वास छ, देउवाले भनेका छन्। नम्बर 2, चुनाव मात्र विकल्प। कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको राजनीतिकलाई संवैधानिक मार्गमा फर्काउने एकमात्र विकल्प चुनाव रहेको स्पष्ट पारेका छन्। नेकपा एमाले र खास गरी यसका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग धारणा सार्वजनिक गरिरहेका बेला मुलुकको अर्को ठूलो दल नेपाली कांग्रेसका सभापति देउवाले चुनावमै जानुपर्ने बताएका हुन्। देउवाले देशमा स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न नसकेको पनि स्पष्ट बोलेका छन्। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन, देउवाले भने। निर्वाचनको पूर्व शर्तका रूपमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी नभएको उनले स्पष्ट पारेका छन्। त्यति मात्रै होइन, हाल सुरक्षा निकाय मनोबल गिरेर निरीह भएको अवस्था रहेको देउवाले बताएका छन्। निर्वाचनका लागि शान्ति सुरक्षाको अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ र सबैले स्वतःस्फूर्त निर्वाचनमा भाग लिने अवस्था निर्माण हुन्छ भन्ने कुराको सुनिश्चित गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्। यस अवस्थामा नेपाली कांग्रेसले अन्य राजनीतिक दलहरूसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएका बेला त्यसको निकास पनि नेपाली कांग्रेसले दिने गरेको विगतको इतिहासलाई आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अगाडि बढ्नुपर्ने देउवाको बलियो भनाइ छ। त्यसैगरी नम्बर 3, वर्तमान सरकारप्रतिको धारणा। सभापति देउवाको चुनावप्रतिको दृढताले जेनजी युवाको परिवर्तनको आकांक्षा र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई समर्थन गरेको देखिन्छ। यद्यपि उनले प्रतिनिधि सभा विघटन गरेको प्रति भने आपत्ति जनाएका छन्। देउवाले चुनावका लागि सरकारले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने बताए। गत वर्षको असार 15 गते बालकोटमा दही चिउरा खाएर सुरु भएको थियो नेपाली कांग्रेस र नेकपा एमाले बीचको पछिल्लो सत्ता सहकार्य।
एमाले अध्यक्ष केपी शर्मा ओली र उनको नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेसको समर्थन थियो। 2084सम्म सत्ता सहकार्य गर्ने र चुनावी सरकार देउबाको नेतृत्वमा बनाउने उनीहरू बीचको समझदारी थियो। तर जेनजी विद्रोहले 13 महिनामै काङ्ग्रेस एमाले गठबन्धन टुटेर सत्ताच्युत पनि भए। मंगलबार देउबाले आफूबाट पनि सत्ता र पार्टी सञ्चालनमा केही कमी कमजोरी भएको स्वीकार गरेका छन् र अब आफू नेतृत्वमा नरहेको समेत घोषणा गरिसकेका छन्। आफू थप उपचारको लागि देश बाहिर जानुपर्ने भएकाले पनि अब पार्टीमा सक्रिय हुन नसक्ने र पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर पूर्णबहादुर खड्काले राम्रोसँग पार्टीलाई सञ्चालन गर्ने हुँदा उनको कार्यवाहकमा आफूले अब पार्टी छाडेको घोषणा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि देश आशा र निराशाको कोपभाजनमा छ। गत भदौ 23 र 24 गतेको उक्त आन्दोलनले पुराना दल र नेताहरू पत्ता साफ हुने स्थितिमा पुगेका छन् भने केही नयाँ नेतृत्वको उदय भएको छ। तर यही आन्दोलनमा काठमाडौँका मेयर बालेन शाह भने नायक र खलनायक दुवै रूपमा चित्रण भइराखेका छन्। यो आन्दोलनको केन्द्रमा रहेका बालेनले सुरुमा युवाको आवाज बनेर चम्किए, तर आन्दोलनको हिंसात्मक मोडपछि उनको मौनता र नेतृत्वविहीनताले उनको लोकप्रियता घट्दै गएको छ। जेनजी आन्दोलन चर्किएपछि भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर भाग्न बाध्य भए। त्यसपछि बालेनकै चाहना अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बने। यद्यपि बालेनकै इच्छा अनुसार सरकार बने पनि आन्दोलनपछि उनको छवि धमिलिँदै गएको छ। आन्दोलनको क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार जलेर खरानी भएको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता संरचनाहरू जलेका बेला काठमाडौँ महानगरपालिकाले आफ्ना दमकल परिचालन नगरेको भन्दै मेयर बालेन्द्र शाहको आलोचना भयो। केहीले उनको 2 वर्ष अघिको सामाजिक सञ्जाल पोस्ट सिंहदरबार जलाउने चेतावनीसँग हालको घटनालाई जोडेर व्याख्या गरेका छन्। दमकल नपठाएको आरोप चर्किएपछि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले त्यसको खण्डन गरे, तर नगर प्रहरीको स्पष्टीकरणपछि पनि विवाद नथामिएपछि करिब 1 महिनापछि मेयर बालेनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिए। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो, सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलि शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो न सुरक्षा संयन्त्र, न त प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। धेरैले जेनजी आन्दोलन बालेनकै योजनामा भएको र त्यसले देशलाई अराजकतर्फ धकेलेको आरोप लगाइरहेका छन्। कतिपयले त उनलाई पश्चिमी सभ्यतामा दानव मानिने लुसिफरसँग तुलना समेत गरेका छन्। आलोचना चर्किँदै गएपछि बालेनले सामाजिक सञ्जालमा विकासका गतिविधि दैनिक रूपमा देखाउन थाले। पुनर्निर्माण, मिनी रङ्गशाला, विद्यालय, park, high mast light, ambulance वितरण लगायतका कामहरू दिनौं सामाजिक सञ्जालमा पोस्ट गर्न थाले। धेरैले यो कदमलाई आलोचना रोक्ने निश्चय टेक्निकलका रूपमा व्याख्या गरेका छन्। यता विद्यार्थी संगठनले आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका विषयमा मेयर बालेन्द्र शाहमाथि अनुसन्धान हुनुपर्ने मागसहित उजुरी दिइरहेका छन्। आफू विरुद्ध एकपछि अर्को राजनीतिक दलका भातृ संगठनले प्रहरी कार्यालयमा जाहेरी दिइरहँदा पनि मौन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सोमबार राति सामाजिक सञ्जालमा एउटा कविता लेखेका छन्। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन बाट कविता सुरु गरेका उनले छैटौँ हरफमा किसानलाई फोहोरीका रूपमा प्रस्तुत गरेपछि आलोचना भइराखेको छ। सामाजिक सञ्जालमा श्रमिक, किसान, मजदुरीप्रति उनको धारणा पहिलेदेखि नकारात्मक छ भनेर टिप्पणी भइराखेको छ। जेनजी आन्दोलनपछि बालेनसँग सम्बन्ध बिग्रिएका धरानका मेयर हर्क साम्पाङले पनि बालेनको आलोचना गरेका छन्। माटोलाई फोहोर ठान्ने विरुद्ध माटोको टीका लगाएर देश बचाउन आफू आएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, किसान झैँ फोहोर लेख्नुभन्दा बरु हर्क साम्पाङ झैँ फोहोर लेख्नु नि। माटोलाई फोहोर ठान्नेहरू विरुद्ध हामी आएका छौँ, माटोको टीका लगाएर देश बचाउन। त्यस्तै अखिल नेपाल किसान महासंघले पनि बालेनले किसानलाई अपमान गरेको भन्दै विरोध जनाएको छ। महासंघ अध्यक्ष डा प्रेम दंगालले हस्ताक्षर गरिएको विज्ञप्तिमा किसान समुदायलाई अपमानित गर्ने, होच्याउने र उनीहरूको स्वाभिमानमा चोट पुर्याउने उक्त अभिव्यक्ति अत्यन्त घोर भर्त्सनीय र निन्दनीय रहेको उल्लेख गरेका छन्। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाएर र किसानसँग माफी नमागे विरोधका कार्यक्रमहरू गर्ने चेतावनी समेत दिएका छन्।
आफ्नो आलोचना बढ्दै गएपछि बालेन भने रक्षात्मक बनेका छन्। पहिला जस्तो दल र नेताहरूमाथि खनिने भन्दा पनि आफूलाई राम्रो देखाउने गरी महानगरले गरेका कामको प्रचार गरिराखेका छन्। छिनमै देवताकरण र छिनमै दानवीकरण गर्ने नेपाली समाजमा अब बालेन नायक बनेर उदाउलान् कि खलनायक बन्लान्, त्यो भने आगामी दिनमै प्रष्ट हुनेछ। दर्शक महानुभाव, त्यसैगरी जेनजी दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। युवराज पौडेलले जेनजी आन्दोलन दमन संलग्न रहेको भन्दै जिम्मेवार अधिकारीमाथि फौजदारी कसुरमा अनुसन्धान गरेर कारबाहीको माग गरेका छन्। जेनजी अगुवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका बेला अदालतमा रिट परेको हो। उनीहरूलाई कारबाहीको माग गर्दै किटानी जाहेरी समेत परेको छ। रिट निवेदनमा उनीहरूमाथि अनुसन्धान नगर्न कोही कसैबाट दबाब परेको भए त्यसलाई बदर गर्न समेत माग गरिएको छ। सर्वोच्च अदालतले मंगलबारदेखि रिट निवेदन लिने निर्णय गरिसके सर्वोच्चमा संसद पुनर्स्थापना, सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध समेत रिट पेश भएको छ। भदौ 23 गते दमनका कारण त्यसै दिन 19 जना युवाहरूको हत्या भएको थियो। पछि उपचारका क्रममा गरेर हालसम्म 75 जनाको ज्यान गएको छ भने सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन जस्ता राज्यका महत्त्वपूर्ण निकाय जलेर खरानी भएका छन्। निजी सम्पत्तिमा समेत तोडफोड र आगजनी भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 62-63 को जनआन्दोलनको शान्ति सम्झौताको बलमा तत्कालीन विद्रोही माओवादी शान्तिपूर्ण रान्तीमा आएपछि माहौल नै छुट्टै थियो। अन्तरिम सरकारका प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालालाई प्रष्ट थाहा थियो काङ्ग्रेसले चुनाव जित्दैन, तर पनि देशलाई राजनीतिक दिशा दिन संविधान सभाको चुनाव अनिवार्य थियो। पार्टी हार्छ भनेर थाहा हुँदाहुँदै पनि उनले चुनाव गरे नभन्दै माओवादी पहिलो दल बनेर आयो। अहिले पनि देश संक्रमणकालमा गुज्रिरहेको छ। देशमा व्याप्त भ्रष्टाचार विरुद्ध जेनजीले थालेको आन्दोलनले सत्ता पलट गरायो। काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। सरकार कुन धारा र उपधारामा बनेको हो भनेर बहस गर्ने बेला अहिले होइन, केवल देशलाई निकास दिनु छ। त्यो भनेको चुनाव हो। आगामी 21 फागुनमा मध्यावधि निर्वाचन तय भएको छ। सरकार र दलहरूको दायित्व नै चुनाव गराउने र भाग लिने अनि जनमतबाट प्राप्त परिणाम अनुसार सरकार बनाउने हो, जसले क्रान्ति दिशा दिनेछ। तर दलहरू भने चुनावबाट भागिरहेका छन्। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा घोषणा नगरे पनि चुनावमा जान अनिच्छुक देखिएको छ। बरु सरकारलाई दोष दिइरहेको छ, बरु संसद पुनर्स्थापना होस् भन्ने चाहन्छ। एमाले त संसद पुनर्स्थापना मुद्दा बनाइसकेको छ। आइतबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निष्कर्षसहित पुनर्स्थापना हुनुपर्ने माग अगाडि सारेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेकाले सच्याउन र जननिर्वाचित संस्थालाई बिउताउन अदालत जाने तयारी छ। त्यति मात्रै होइन, एमाले केन्द्रीय कमिटी बैठक लगत्तै सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध सडक आन्दोलन थाल्ने समेत जनाएको छ। माओवादीको पनि ढुलुमुले चाला छ। चुनाव नहोस् भन्ने उसको चाहना छ। खास गरी अहिलेको अवस्था भनेको तोकिएकै समयमा चुनाव भए मात्रै देशले निकास पाउनेछ, होइन भने देश फेरि अर्को समस्यामा फस्न सक्छ। अहिलेको सरकारले पनि दलहरूसँग बदला भावमा जाने होइन, विश्वासको वातावरण बनाउन जरुरी छ, जसले गर्दा पुराना दलहरूलाई मिलाएर लैजाने र आगामी निर्वाचन सफल पार्ने सरकारको म्यान्डेट रहेको छ। अहिलेको 5 महिने सरकारले अब कसरी अगाडि बढ्छ? सरकार गठन भएको एक महिना पुरा भइसकेको छ भने एक महिनामा कुनै पनि सफलता हात नपारेको छैन र सरकारले मन्त्री परिषद समेत पुनर्गठन, मन्त्री परिषद समेत विस्तार राम्रोसँग गर्न सकिरहेको अवस्था छैन र यो सरकारले चुनाव कसरी गराउला भन्ने पनि आम जनताको चासोको विषय र केन्द्रमा यो विषय निकै सतहमा आइरहेको छ। तर यसमा भने काङ्ग्रेस एमाले भाग्न चाहन्छन्, माओवादी केन्द्रले पनि तत्काल चुनाव नहोस् भन्ने चाहन्छ। सँगसँगै अन्तरिम सरकारले आगामी चुनाव कसरी गराउला अहिलेसम्म कुनै पनि तयारी थालेको देखिँदैन। यो सरकारले सुशासन र जेनजीका मृतक परिवारलाई न्याय दिन्छ भन्ने पनि विश्वास हराइसकेको अवस्था छ।